डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा गणेश शाहजीलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम त आज गणतन्त्र दिवसको उपलक्ष्यमा, त्यो पनि गणतन्त्र दिवसले 10 वर्ष पुरा गरेको उपलक्ष्यमा सर्वप्रथम त सम्पूर्ण देशवासीमा, प्रदेशमा बस्ने नेपालीहरूलाई र गणतन्त्र स्थापनामा सहयोग गर्ने हाम्रा शुभेच्छुक मित्रहरू सबैप्रति चाहिँ गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गणतन्त्र दिवसले सम्पूर्ण नेपालीहरूलाई अहिलेको सरकारले या कम्युनिस्ट पार्टिजहरूले समाजवादको निर्माण भनौँ, समाजवाद उन्मुख अर्थतन्त्र भनौँ र समृद्ध नेपाल सुखी नेपालीको जुन नारा लिएर अगाडि बढ्छौँ त्यसलाई सफल बनाउनमा चाहिँ सबैजनाले आफ्नो ठाउँबाट आफ्नो योगदान चाहिँ यसमा गरौँ भन्ने पनि म अनुरोध र अपिल गर्न चाहन्छु। गणतन्त्र नेपालमा 240 वर्षको एउटा शाह परिवारको अन्त भनौँ न, हामीले पछि चाहिँ भनौँ न या राजतन्त्रको अन्तपछि नेपालमा गणतन्त्रको स्थापना भएको हो र गणतन्त्रको स्थापना अरू देशहरूमा हुँदाखेरि नेपालमा भन्नुहुन्छ कम मानवीय क्षतिहरू भएर भएको गणतन्त्र हो। यहाँ भन्छ नि हामीले कहिलेकाहीँ यसलाई यो शान्तिपूर्ण कु पनि भन्छौँ भन्ने गरेका छ। तर हामी के भन्छौँ भने कम्युनिस्ट पार्टी, म खास गरेर 2027 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेको र हामी सदैव के छ भने शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट पनि राज्य व्यवस्थाको परिवर्तन हुनसक्छ र त्यो राज्य व्यवस्था भनौँ न नेपालीहरूले एउटा विश्वमा एउटा अनौठो किसिमको भन्छु मैले, म अनौठो भन्छु, केहीले त हामी मौलिक रूपमा भन्छौँ। र हाम्रो लागि के, मेरो लागि के हुन्छ भने यो चाहिँ अबको विश्व, जबकि जुन किसिमको विश्वमा आणविक अस्त्रहरूको विकास भएको छ, विज्ञान प्रविधिको विकास भएको छ, अबको विश्वयुद्ध भयो भने अब त्यो नबाँच्ने युद्ध भन्छौँ हामी। त्यसैले अब चाहिँ धेरै कुरोको परिवर्तन चाहिँ शान्तिपूर्ण सङ्घर्षबाट हुनसक्छ र नेपालले त्यो एउटा चाहिँ मलाई लाग्छ त्यो उदाहरणको रूपमा चाहिँ देखा परेको छ।
गणेश शाहजी, ठिकै छ, म यो गणतन्त्रसँगै जोडेर विषयवस्तुहरूलाई उठान गर्न चाहेँ। नेपालमा गणतन्त्र आएको एक दशक भइसक्यो, आज 11औँ गणतन्त्र दिवस। तर राजनीतिक विश्लेषकहरू, बुद्धिजीवीहरू, त्यसपछि तपाईँको यो नागरिक समाजका अगुवाहरू, नेपालमा व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएको छैन, पात्र परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएको छैन भनेर भनिराखेका छ। उहाँहरूले भनेको सही हो?
अब यसलाई के भने मैले उहाँहरूको आंशिक सत्यतालाई म अस्वीकार गर्दैन, तर केही भएन भन्न चाहिँ मिल्दैन। किनभने के छ भने अब 10 वर्षमा हामीले राजनीतिक रूपमा पहिले त नयाँ संविधानको व्यवस्था गऱ्यौँ। यसमा हामी भनौँ न गत वर्ष हामीले तिनै तहको आम निर्वाचन गऱ्यौँ र हामीले विश्वलाई एउटा र आफैलाई पनि के हो भने नेपालको सङ्घीयताको मोडेल पनि यो जुन 3 तहको सरकार जुन छ नि, त्यसैले अब चाहिँ भन्ने हो भनेदेखि गणतन्त्रको 10 वर्षको पनि एउटा मूल्याङ्कन भयो। अब चाहिँ हामीले यो नयाँ संविधान र नयाँ जुन संरचना बनाएको छ सङ्घीय संरचना, त्यसको मूल्याङ्कन गर्न चाहिँ बढी चाहिँ ठिक होला जस्तो मलाई लाग्छ। किनभने 10 वर्ष अझै पनि हाम्रो लागि एउटा चाहे 10 वर्ष जनयुद्ध भनौँ या 10 वर्ष हामीले नयाँ संविधान बनाएर एउटा यो पनि एउटा सङ्क्रमणकालीन अवस्था हो। र अर्को के छ भने हाम्रो विश्लेषकहरूलाई मैले ठिक हुँदाहुँदै पनि के भन्छु भने कहिलेकाहीँ संसारभरि जुन हावा चल्छ नि, वेभ, पोलिटिकल, इकोनोमिकल, सोसल, त्यसमा के छ भने संसारभरि यो जुन दशक छ नि मुख्य रूपमा हामीले विश्व अर्थतन्त्रमा के भन्छ भने उदारीकरण, निजीकरण र विश्वकरणको जुन माहौल छ नि त्यसले चाहिँ नेपालको जुन अर्थतन्त्र छ, नेपालको जुन हाम्रो कृषि प्रधान देश, हामी चाहिँ पिछडिएको देश, भौगोलिक जटिलताले भरिएको देश, सांस्कृतिक विविधता भएको देश, यस्तो देशमा के हो भने हामीले राजनीतिक परिवर्तन चाहिँ चाँडै गर्न सक्यौँ। त सामाजिक आर्थिक परिवर्तन गर्नको लागि जुन छ नि हामी कहीँ जुन विश्वभरि जुन अहिले अर्थतन्त्र चलिरहेको छ, उदारीकरण, निजीकरण, विश्वकरणले गर्दाखेरि जुन छ नि अहिले हामी भन्छौँ नि, हामी आजको दिनमा भन्नुहुन्छ भने हामी आज अहिले बजेट पेस हुँदैछ।
अहिले पनि हामी चाहिँ देशको चाहिँ अर्थतन्त्र चाहिँ स्वावलम्बी बनाउनको लागि चाहिँ प्रयासमा लागेका छौँ। हाम्रो आर्थिक वृद्धि दर कसरी अगाडि बढाउनेमा लागिरहेछौँ। र मलाई के लाग्छ भने यो अन्तिम यो 6 महिना 10 दिनको हेर्ने हो भने अब चाहिँ बिस्तारै हुन्छ नि त्यो आर्थिक सामाजिक रूपान्तरणको जुन एजेन्डा थियो नि त्यो राजनीतिक कारणले यो जाम जस्तो थियो, अब यसको बाटो खुलेको छ। र अब मुलुकले चाहिँ जुन किसिमको अघि नै मैले भने समृद्ध नेपाल सुखी नेपालीको जुन नारा छ नि त्यसले आगामी दिनमा चाहिँ आर्थिक क्षेत्रमा, सामाजिक रूपान्तरणको क्षेत्रमा, सहभागिताको क्षेत्रमा, रोजगारको क्षेत्रमा चाहिँ यसले चाहिँ बिस्तारै अब चाहिँ मैले
गणेश शाहजी, यो 10 सालमा संविधान निर्माण भयो, लगायतका तपाईँले छिटपुट कुराहरू गर्नुभयो। संविधान निर्माण हुनुको अलावा अरू ठोस कामहरू के के भयो बुँदागत रूपमै भनिदिनुहोस् न त मलाई। गणतन्त्र आइसक्यो,
होइन गणतन्त्र आइसकेपछि बुँदागत भन्नुहुन्छ भने पहिले त एउटा संविधान निर्माण भयो। दोस्रो के छ भने जुन हामीले समावेशिताको सिद्धान्त लियो नि, समानुपातिकताको सिद्धान्त लियो नि, त्यसले चाहिँ नेपाली जनतामा खास गरेर भनौँ दलितमा, पछाडि परिएको वर्गमा, हाम्रो के भन्छ महिलाहरूमा छ नि, यो सशक्तिकरणको पनि एउटा अवस्था हो। यहाँ हामी जुन समावेशिता र सहभागिताको कुरो, समावेशिता र समानुपातिकको जुन गर्यो नि, त्यसले के गरिरहेको छ भने धेरै लामो समयसम्म, शताब्दीौँसम्म दबेको जुन समुदाय थियो सामन्तवादको, त्यो समुदायलाई चाहिँ बल्ल हामीले छ नि, मैले त्यसलाई चाहिँ भन्नु पर्यो भने यो अङ्कुरित भएको छ हो कि त्यो बल्ल उसले चाहिँ आफ्नो जुन छ नि अस्तित्व देखाउने, अब आफ्नो साझेदारी, आफ्नो हिस्सेदारी, आफ्नो प्रतिभा देखाउने चाहिँ समय आएको छ। त्यो चाहिँ दोस्रो उपलब्धि हाम्रो। संविधान मात्र ल्याउनु नि के भन्नु, यो बिचमा हजारौँ मान्छे चाहिँ मान्य हुनुभएको छ। अहिले तपाईँ हेर्नु, त्यो पनि गणतन्त्रको उपलब्धि हो।
त्यो पनि गणतन्त्रको उपलब्धि हो।
गणतन्त्र नभएको भए चाहिँ गणतन्त्रको सँगसँगै हामी के ल्यायो, गणतन्त्रमा चाहिँ समावेशी र समानुपातिकता लिनुपर्छ, जसमा कि हामीले पिछडिएको वर्ग होस्, दलित होस्, मधेसी होस्, जनजाति होस्, महिला होस्, सबैको प्रतिनिधित्व चाहिँ समाजलाई गर्नु। त्यसैले यो जुन त्यसपछि यो 3 तहको निर्वाचन भएको छ, 3 तहको निर्वाचनमा तपाईँ हेर्नुहोस् कि हजारौँ हजार मान्छे चाहिँ भनौँ न हाम्रो 753 कति 700।
तर तपाईँको यो 10 सालमा गणतन्त्र आइसकेपछि आर्थिक समृद्धि भयो, विकास भयो, भौतिक पूर्वाधारको काम भयो, सुशासनको काम भयो, यो मामलामा त तपाईँको खासै फड्को मार्न सकेन नि त देशले, स्वीकार्नुहुन्न यसलाई?
अब यसलाई चाहिँ मैले एउटा कुरो त के हामीले सुशासन चाहिँ दिन नसकेको, भ्रष्टाचार नियन्त्रण हामी गर्न नसकेको कुरालाई चाहिँ मैले भित्रदेखि स्वीकार्छु यसलाई। यो चाहिँ सबभन्दा ठुलो विकृति, 10 वर्ष गणतन्त्रको सबभन्दा ठुलो विकृति नै भ्रष्टाचारको शासन हो। त्यसैले यसले फेरि आगामी दिनको चुनौती पनि हामीलाई दिएको छ कि मुलुकमा कसरी सुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्ने, त्यो चाहिँ अहिले हाम्रो चाहिँ कम्युनिस्ट पार्टी या शासकमा जुन छौँ त्यसको चाहिँ हाम्रो ठुलो चुनौती पनि हो कि हामीले यसको विरुद्धमा, किनभने यो जुन 10 वर्षमा जम्मा भएको जुन विकृति र विसङ्गतिहरू छ त्यसलाई चाहिँ कसरी हामी निर्मूल पार्छौँ। त्यसैले प्रधानमन्त्रीज्यूले पटक पटक के भनिरहेको छ भने कि म भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारलाई म सहन्न र मुलुकले अब चाहिँ आर्थिक प्रगतिको मार्गतिर अगाडि बढ्छ। तर जब अघि तपाईँले उठाउनु भयो त्यो अनौपचारिकमा कि त्यो आर्थिक प्रगति गर्नको लागि के छ भने मुलुकमा अहिले पनि संविधान बन्ने बेलाको असन्तुष्ट समाज छ, त्यसलाई यो संविधानले आत्मसात नगरेको, खास गरेर हामीले यसलाई भन्दाखेरि मधेसी दलहरू या खास गरी 2 नम्बर प्रदेशमा छ, योसँग फेरि नयाँ नयाँ अब राजनीतिक जटिलताहरू पनि उत्पन्न हुँदैछ। तपाईँहरूलाई थाहा छ कि अब सङ्घीय समाजवादी फोरम चाहिँ सरकारमा आउँदैछ, उता चाहिँ अब जुन अहिले 2 नम्बर प्रदेशको जुन सरकार छ त्यसमा चाहिँ अब यो त्यसमा चाहिँ आंशिक रूपमा चाहिँ फेरि जुन नयाँ गठबन्धनमा छ त्यसमा चाहिँ फेरि केन्द्रीय सरकारको पनि सहभागिता हुनेछ। र त्यसले गर्दाखेरि फेरि त्यहाँ जुन एउटा घटक सङ्गठन जो कि जो सरकारमा थियो फोरमसँगै राजपा थियो, त्यो राजपाले फेरि आन्दोलनको, किनभने उनको सरकार पनि ढल्ने, उनको एजेन्डा पनि पुरा नहुने भनेपछि त्यो आन्दोलनको स्वरूप फेरि चर्किन्छ। त्यसैले अहिले के छ भने सरकारसँग एउटा मैले हेर्छु अहिले, एउटा त जुन दुई पार्टी एकीकरण भएको छ, त्यो दुइटै पार्टीको एकीकरणलाई पनि अब कसरी चाहिँ पुरा हुन्छ नि, एउटा सलिडिफाई भन्छौँ, त्यसलाई एकीकृत गर्ने, एउटै पार्टीको रूपमा बनाउने एउटा राजनीतिक र पोलिटिकल चुनौती यो एउटा पार्टीको रूपमा। दोस्रो के छ भने यो संविधानलाई जुन अहिलेसम्म आत्मसात नगरेको, पूर्ण रूपलाई नमानेको र हाम्रा अधिकारहरू प्रतिनिधित्व भएन, खास गरी जुन समानुपातिकताको आधारमा उहाँहरूले सबै कुरो जो माग गरिराख्नु भएको छ, त्यसैले त्यसलाई राजनीतिक रूपमा कसरी सम्बोधन गर्ने भनेको संविधानसँग असन्तुष्ट भएका नेपालीहरूलाई कसरी तपाईँले चाहिँ उनको मुद्दा सम्बोधन गर्ने, यो दुईटा चाहिँ राजनीतिक मुद्दा अझै पनि यथावत छ। अर्थतन्त्रको क्षेत्रमा के छ भने अब चाहिँ नेपाली समाज खास गरेर यो 10 वर्ष 20 वर्षमा धेरै नेपालीहरू विदेशमा गए र के देखेको छ विश्व अर्थतन्त्रमा जहिले पनि जुन देशको एउटा समयमा चाहिँ मजदुरहरू बाहिर काम गर्न जान्छ र ऊ फर्केर आएपछि आफूसँग चाहिँ सिप, थोर बहुत पुँजी र थोर बहुत भिजन लिएर आउँछ। र त्यसको मैले चाहिँ के हेर्छु भने बिस्तारै यसको चाहिँ अब रिभर्स प्रोसेस भन्छु, उल्टो जुन छ नि, हिजोसम्म हामी सबै बाहिर जान्थ्यौँ भने अब बाहिरबाट यहाँ चाहिँ हामीले स्वरोजगार र देशभित्रै पनि रोजगारीको अवसरहरू सृजना हुन सक्छ।
गणेश साथी, अलिकति हामी विषयान्तर भयो जस्तो मलाई लाग्यो। केपी शर्मा ओली चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेको 100 दिन पुरा गरेको छ। उहाँको यो 100 दिनको कामलाई सरकारले सफल भएको र विभिन्न कामहरूको चाहिँ अब हामीहरूले गरेको, अझ क्याबिनेटकै मन्त्री लालबाबु पण्डितले त सरकार 100मा 90% सफल भएको भनेर त्यसरी दाबी गर्नुभएको छ। तपाईँले चाहिँ सरकारको यो 100 दिनलाई कसरी समीक्षा गर्नुहुन्छ?
अब म सरकारको 100 दिनलाई के रूपमा समीक्षा गर्छु भने सर्वप्रथम त यो सरकारले आम नेपाली जनतामा जुन छ नि यो चाहिँ अब स्थायी सरकार हुन्छ, त्यो सन्देश दिनमा चाहिँ सफल भएको छ। पहिलो, यो सरकार ढल्छ कि यो ढल्दैन, किनभने एउटा के थियो आशंका भने माओवादीसँग एउटा म्युजिकल चेयरको नम्बर छ, कहिलेकाहीँ चाहिँ माओवादीले अरूसँग पनि सरकार बनाउँछ कि, त्यसैले यो सरकारले चाहिँ दुइटै पार्टीको एकीकरण गरेर अब चाहिँ सरकार चाहिँ स्थायी हुन्छ, यो सरकार 5 वर्ष, यो चाहिँ नेपाल यो सरकारको चाहिँ सबभन्दा ठुलो उपलब्धि हो। दोस्रो के छ भने यो सरकारले चाहिँ अब भ्रष्टाचार भनौँ नियन्त्रण गर्नको लागि केही सन्देशात्मक चाहिँ गतिविधि दिएको छ, जसमा कि तपाईँ हामीले सुनेको सबैलाई थाहा छ कि यातायातको सिन्डिकेटलाई चाहिँ हामीले विघटन गर्न सफल भएका छौँ। हामीले चाहिँ अब तस्करीको मामलालाई पनि अब चाहिँ समात्ने र त्यसलाई न्यूनीकरण गर्नेछौँ। त्यसैले यो दुईटा क्षेत्र चाहिँ मलाई लाग्छ उपलब्धिमूलक हो। तर अझै पनि यो सरकारले जुन अरू केन्द्रीय सरकारको सँगसँगै हाम्रो स्थानीय सरकारहरू छ, जनताको जुन दैनिक जीवनमा जुन उनलाई दिनुपर्ने सेवाहरू छ, सुविधाहरू छ, त्यो दिनमा यो सरकारले चाहिँ सकिरहेको छैन। त्यसैले आम जनतामा जुन भन्ने गरेको छ कि यो सरकारले चाहिँ अवस्था चाहिँ राजनीतिक व्यवस्था चाहिँ परिवर्तन भयो, अवस्थामा परिवर्तन भएन भन्ने कुरोमा चाहिँ दम छ भन्छु मैले, भने त्यो पनि जायज हो। त्यसैले यो कस्तो छ भने मैले जहिले पनि एउटा कुरा सधैँ भन्ने गरेको छु, ग्लासमा आधी पानी छ भनेपछि सकारात्मक हेर्नेले चाहिँ एक ग्लासमा आधी भरिएको छ, हामीले यसलाई यो ग्लास आधी खाली छ भन्छौँ। अब के छ राजनीतिक विश्लेषकहरूको पनि जिम्मेवारी के हो भने सकारात्मक भन्दा उहाँहरूले चाहिँ क्रिटिकली हेरेर चाहिँ भन्ने चाहिँ त्यो उहाँहरूको धर्मभित्र भन्छु भने या उहाँहरूको जुन दृष्टिकोणबाट हेर्नुहुन्छ त्यो माने भने ठिक हो। हामी सरकारमा हुने राजनीतिक गतिविधि गर्ने मान्छेले के भन्छौँ भने लामो समयसम्मको जुन ब्याकलग छ, जुन अनिर्णयमा बसिराखेको, घरजम गरेर बसिरहेको तोड्नु चाहिँ रातारात हुँदैन। त्यसैले 10 वर्षभित्र र खास गरी जतिखेर मुलुकले ठुलो राजनीतिक परिवर्तनको एजेन्डालाई अगाडि सारेको थियो, जसो कि 4 वर्ष हामीले पहिले संविधान सभा हामी संविधानै नबनाइकन गयौँ, अर्को संविधान सभाको चुनाव गऱ्यौँ, फेरि अर्को संविधान सभापछि बल्ल हामीले चाहिँ संविधान दियौँ। त्यो संविधानकोलाई पनि घोषणा गरेको बेलामा देशव्यापी रूपमा समर्थन र विरोध दुइटै चले। त्यो सबै फेरि विरोधलाई चाहिँ सामसुममा पार्दै चुनाव गराउनु, त्यो पनि तिनी तहको चुनाव गराएपछि यो एउटा ठुलो उपलब्धि हो।
अब के हो भने उपलब्धिलाई चाहिँ
यो उपलब्धि हो, तर ओली नेतृत्वको सरकारको ठोस काम यो जुन 100 दिन छ त्यसमा तपाईँले भनेअनुसार अब यो जुन तपाईँको अब भ्रष्टाचार नियन्त्रणको कामहरू भयो त्यो भयो, त्यसपछि तपाईँको अब यो सिन्डिकेट तोड्ने कामहरू भयो, त्यसपछि जनतालाई चाहिँ यो सरकार थायी रूपमा टिक्छ, यो थायी सरकार हो भनेर एउटा प्रतिबद्धता दिलाउने काम भयो, लगायत अरू महत्त्वपूर्ण काम खासै भएको त देखिएन।
म हो तिनवटा चाहिँ एचिभमेन्ट हो। मैले के भनेको यो के हो भने कहिलेकाहीँ यो महत्त्वपूर्ण काम हो। यो के हो भने राष्ट्रमा जुन किसिमको निराशा, अविश्वास जुन जनतामा छ नि, त्यसलाई पहिले तोड्नु ठुलो काम हो। त्यसैले जनतामा के छ भने जस्तो अब लगानीकर्तामा हिजोसम्म के थियो भने यो सरकार अस्थायी हुन्छ कि अब यो सरकारले स्थायित्व लिन्छ भन्ने एउटा सन्देश हो। अब यहाँ भ्रष्टाचार र कुशासनले घर जम गरिरहन्छ कि भने अब कुशासन या भ्रष्टाचारलाई हामी चाहिँ जिरो टलरेन्समा जान्छौँ भन्ने पनि एउटा सन्देश हो। मैले यो दुईवटा सन्देश जुन भने नि मुख्य रूपमा, जस्तै तपाईँले पनि लालबाबुले 90 भर्नुभयो, मलाई भन्नु पनि मैले 3 भागमा बाँड्छु।
प्रतिशतमा भनिदिनुहोस् न त, 100 दिनमा सरकारको काम कति प्रतिशत सफल रह्यो?
मलाई भन्नुहुन्छ भने म चाहिँ के भन्छु, आफ्नो यो सरकार चाहिँ 60 to 70% को बिचमा यो सरकारले काम गरेको छ।
एकदम एकदम ठ्याक्कै भनिदिनु, एकदम खुसी लाग्यो मलाई। हिजो मात्रै भनौँ न तपाईँको केही दिन अगाडि मात्रै सङ्घीय समाजवादी फोरम नेपाल दुई बुँदे सहमति गर्दै सरकारमा आउनको लागि इच्छा देखाएको छ। अब सरकारमा आएपछि एकदमै तपाईँहरूको सुविधाजनक दुई तिहाई बहुमत रहन्छ। उहाँ यो जुन सरकारमा आउने लामो समयदेखि आउने नआउने अन्यलताको बिच आउने जुन निर्णय गर्नुभयो उपेन्द्र यादवजीले, यो उहाँको यो जुन तपाईँको पोलिटिकल मुभ छ यसलाई चाहिँ तपाईँले कसरी हेर्नु?
म चाहिँ यसलाई धेरै सकारात्मक रूपमा लिएको छु, किनभने उपेन्द्र यादवजीको पार्टी पनि पहिले नामले हेर्नु न, सङ्घीय समाजवादी भने उहाँहरूको दुईवटा एडजेक्टिभ छ। त्यसैले अब हामी चाहिँ सङ्घीय गणतन्त्रमा गएको छौँ, त्यसैले सङ्घीयतालाई मजबुत गर्नेमा जुन छ नि यसले योगदान गर्छ। उहाँहरूले अब समाजवादी, अब हामी पनि समाजवादी, खालि के हो भने उहाँको चाहिँ लोकतान्त्रिक समाजवाद हो, हामी चाहिँ वैज्ञानिक समाजवादको कुरो गर्छौँ। त्यसैले र उहाँको पृष्ठभूमि हेर्नुहुन्छ भने उहाँ पनि कम्युनिस्ट आन्दोलनबाट आएको हो। र मैले खास गरेर भनौँ न, हामी जुन पिसफुल स्ट्रगल, आमूल परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक सामाजिक परिवर्तन गर्दाखेरि उहाँ पनि सधैँ परिवर्तनको मुद्दालाई लिएर आएको एउटा शक्ति हो। त्यसैले उहाँको आगमनलाई मैले चाहिँ भन्नु पर्यो भने यो धेरै स्वागतयोग्य कदम हो। र उहाँले चाहिँ यो सरकारलाई चाहिँ जुन सञ्चालन गर्दाखेरि उहाँहरूको चाहिँ हरेक क्षेत्रमा चाहिँ सहयोग होस् र जुन कमी कमजोरीलाई चाहिँ अन्याउला र त्यसलाई समाधान गर्नमा पनि सक्रिय सहभागिता होस् भन्ने पनि मैले शुभकामना।
हिजोसम्म तपाईँको मधेसी मोर्चा बनाएर फोरम नेपाल र राजपा नेपालले सीमाङ्कन हेरफेरको कुरो भयो, त्यसपछि संविधान संशोधनको कुराहरू भयो, लगायतकै यावत कुरामा चाहिँ उहाँहरूले आफ्नो माग राख्दै आउनुभएको थियो। केही दिन अगाडिसम्म पनि उहाँहरूको एउटै मुद्दा थियो, जबसम्म संविधान संशोधनको लागि ठोस प्रतिबद्धता आउँदैन तबसम्म हामी सरकारमा जाँदैनौँ भनेर। अब अहिले फोरम नेपाल सरकारमा आउने भएपछि यसले फोरम नेपाल र राजपा नेपाल बिचको सम्बन्धमा कुनै उतार चढाव ल्याउँछ या खासै के उतार चढाव ल्याउँदैन, के भन्नु?
अनि यसले त धेरै ठुलो उतार चढाव ल्याउँछ, किनभने पहिले त के हो भने अब यसले चाहिँ राजपा चाहिँ अब सरकारको होइन कि उनको जुन आफ्नो प्रदेशमा छ ऊ चाहिँ अब विपक्षमा बस्नुपर्ने अवस्थाको सिर्जना हुन्छ। दोस्रो के छ भने अब दुइटै सुरुदेखि नै के छ भने उपेन्द्र यादवजी र भनौँ राजपाको जुन छ नि को बेसिक मूल फरक कहाँ छ भनेदेखि दुवैजनाले नारा उठाए पनि केहीमा चाहिँ बढी सङ्कीर्णतावाद छ, केहीमा चाहिँ परिवर्तनको मुद्दा या बढी भन्छौँ नि हामी, त्यो अलि उग्र नै भन्छु म, हो कि त्यो छ। माने अब समाजमा हामी चाहिँ अलि धेरै जसो मध्यमार्गीको कुरो गर्ने हो। त्यसैले मैले अघि नै भने अहिले पनि यो सरकारलाई राजनीतिक रूपमा जुन संविधानप्रति सन्तुष्ट वर्ग समुदायलाई चाहिँ कसरी तिनको मुद्दा सम्बोधन गर्ने कुरो चाहिँ अहिले पनि यो एजेन्डा चाहिँ यो सरकारसँग छँदैछ र त्योलाई समाधान गर्न मलाई लाग्छ उपेन्द्रजी आइसकेपछि कहिलेकाहीँ के हुन्छ नि मुद्दालाई राम्ररी बुझेर त्यसलाई राम्ररी सम्बोधन गर्नुपर्ने एउटा चुनौती हो। र तपाईँ एउटा कुरा के बुझ्नु कि भने हिजोसम्म अब हामी दुइटै पार्टी अलग अलग माओवादी र एमाले हुँदाखेरि उहाँहरूले चुनावमा जितेको हो। तर अब हेर्नुभयो भने टोटल भोटमा गयो भने माओवादी र एमालेको यदि सबै भोटको एनालिसिस गर्ने हो भने त्यो भोट चाहिँ सब्सटेन्सियल छ एउटा हुन्छ नि। र अब त्यसले गर्दाखेरि के हुन्छ भने फोरम आउने बित्तिकै नेकपामा जाने बित्तिकै यो तिनटै भोटले छ नि अब मधेसको मुद्दाहरूलाई चाहिँ म बिस्तारै भन्छु, यो ओभर the night हुनेवाला छैन। किनभने मधेसमा एउटा राजनीतिक कुरो त छँदैछ। अहिले पनि त्यहाँ के छ भने अब त्यसलाई यो भनौँ न हामी रेसल डिस्क्रिमिनेसन भनौँ, वर्णको आधारमा हेर्ने जुन छ नि, एउटा तर्फबाट नेपालको केन्द्रीय सरकार या यहाँको शासक, यहाँको हामी यो नेताहरूको एउटा छ भने अर्को के छ भने त यो कुरा नबिर्सौँ कि कहीँ न कहीँ हाम्रो छिमेकी मित्रले छ नि, किनभने मधेसमा तीन किसिमको मधेसको मान्छे छ। हेर्नुहोस्, यो कुरो तपाईँ हामी मार्फतमा भन्न चाहन्छु। एउटा हामी जस्तो भन्छौँ जसलाई कि हामी मधेसिया भन्दैनौँ, अझै काठमाडौँको नेवारहरूले मर्सिया भन्छ, जसलाई कि हामी रैथाने भन्छौँ, किनभने त्यो शताब्दीौँदेखि बस्दै आएको पुर्खो दर पुर्खो भनेर भनौँ न। अहिले मोदीजी जानकी मन्दिर जानुभयो नि, त्यो जानकी मन्दिर बन्दाखेरि नौलखा भन्थ्यो जतिखेर त्यो बनेको थियो। त्यो भनेको एक किसिमको मधेसी समुदाय हो जो कि आफै खन जोत गरेर त्यहाँ बसेको, उसको नागरिकता होस् नहोस् उसलाई केही मतलब थिएन, ऊ चाहिँ त्यहाँको रैथाने भएर बस्यो। अर्को के भयो भने तपाईँको पञ्चायत व्यवस्थाको बेलामा हाम्रो चाहिँ भारतवासी चाहिँ जन्मसङ्ग्रहको बेलामा चाहिँ जुन 38 सालको भयो नि, त्यो बेला इन्डियाबाट मान्छेहरू पनि आए, भोटर लिस्टमा पनि आए। त्यसले गर्दाखेरि के हुन्छ, जुन तपाईँले अनौपचारिक हुँदाखेरि अहिले पनि कहिलेकाहीँ भारतीयहरूले के भन्छ भने त्यो migrant Indians are living in the Madhes, भारतबाट नै अप्रवासी भएर त्यहाँ बसेको हो नेपालमा, त्यसैले उनीहरूको इन्ट्रेस्ट हामीले डिफेन्ड गर्नुपर्छ भने एउटा भारतीयहरूको दृष्टिकोण। तेस्रो के हो भने हाम्रो जुन सरकारको अलिकता फितलो नीति सुपरभिजन नपुग्दाखेरि चाहिँ यो अन्तिम वर्षमा भनौँ न खास गरेर 46 सालपछि हाम्रा धेरै चाहिँ गलत किसिमले नागरिकताहरू वितरण भयो। त्यसैले म जहिले पनि भन्छु मधेसको मुद्दा सम्बोधन गर्नको लागि तीन किसिमका हामी मधेसमा बसोबास गर्छौँ। चौथो त अझै भनौँ पहाडबाट गएको जुन भन्छ नि नेपालीहरू नि भनौँ न, मैले पहाडिया भन्छु त्यहाँहरूले भन्दाखेरि पहाडबाट माइग्रेट गरेको बस्यो। त्यसैले यो जुन छ नि बहुत मिक्स समाज छ त्यहाँ, तर त्यसको समस्या समाधान गर्नको लागि एउटै फर्मुला एउटै औषधि ठिक नहुन सक्छ। त्यसको लागि चाहिँ राज्यले चाहिँ अझै पनि यसको गम्भीर रूपमा राजनीतिक, सामाजिक, खास गरी सोसल इकोनोमिक, तपाईँले यो नबिर्सनुहोस् कि त्यो क्षेत्रमा धेरै ठुलो कृषिको जमिन थियो, सामन्तवाद थियो।
गणेश राज, यो समयको पाबन्दीले गर्दाखेरि यो विषयमा त्यति धेरै मैले हजुरको यो विचार लिन चाहिनँ।
ठिक छ।
यो जुन तपाईँको सरकारको झन्डै दुई तिहाईको सुविधाजनक बहुमत हुँदाहुँदै फोरम नेपाल सरकारमा ल्याइराख्नु पर्ने त्यस्तो आवश्यकता थियो र?
होइन, मलाई लाग्छ अब तपाईँलाई थाहा छ कि हामीलाई कि यो सरकारको विश्वासको मत हुँदादेखि नै फोरमले पनि यो सरकारलाई समर्थन दियो, समर्थन दिएको थियो।
राजपा नेपालले पनि समर्थन दियो,
त्यसैले हामी के भन्छौँ कि अहिलेको सरकारले सरकारमा जसलाई समर्थन गर्छ तिनीहरूले सकभर सरकारमा ल्याएर उनीहरूको सहयोग लिनुपर्ने आवश्यकता छ, अनि मात्र यो चाहिँ उचित सम्मान गरेको पनि दिन्छ। त्यसैले मलाई के लाग्छ भने यो
अनि सरकारले राजपा नेपाललाई पनि सरकारमा चाँडै नै ल्याउँछ।
अब के छ भने हामी त जसै मलाई सोध्नुहुन्छ भने हामी त पहिले चाहे राजपाको होस् या उपेन्द्रजीहरूलाई होस् होइन, हामी 2064 सालमा सरकार बन्दाखेरि जुन छ नि प्रचण्डजीको नेतृत्वमा त सबै पार्टीहरूले सरकारमा एमालेलाई ल्याएका थियौँ, उपेन्द्रजीलाई ल्याएका थियौँ होइन, त्यतिखेर सबै एउटै थियो हो कि
त्यति बेला त तपाईँहरूको बाध्यता पनि त थियो नि त्यसो गर्नको लागि थियो र तपाईँ त्यति बेला त्यति बेला तपाईँको तत्कालीन माओवादीको सरकारमा झन्डै दुई तिहाई बहुमत थियो र भनेर
होइन? होइन, हाम्रो होइन, हाम्रो नीति मलाई के लाग्दैन होइन, हाम्रो सधैँ के छ भने बढीभन्दा बढी पोलिटिकल प्लेयरलाई, बढीभन्दा राजनीतिक पार्टीहरूलाई हामी चाहिँ सरकारमा समावेश गरेर एट the board भन्छौँ हामी, त्यसमा सँगसँगै भयो भने हाम्रो आन्तरिक जो कमी कमजोरीको साथसाथ सँगसँगै यो कोलिसनको कल्चर, अहिलेको विश्व भनेको कोलिसनको कल्चरतिर पनि जानुपर्छ। त्यसैले हामीले यसलाई कोलिसनको कल्चरतिर पनि अगाडि बढाउन खोजेको हो। र अर्को के छ भने हामी यो नबिर्सौँ कि उपेन्द्र यादवजीको एउटा पहिचान छ, उहाँ जति भए पनि फोरम भन्ने बित्तिकै मधेसको प्रतिनिधित्व गर्ने हो होइन। त्यो मानेमा के छ भने यसमा चाहिँ सबै थरीको प्रतिनिधित्व भयो भने यसले चाहिँ सरकारलाई चाहिँ स्थायित्व, सरकारको समावेशी चरित्र, सरकारमा चाहिँ त्यो फेस भन्छ नि होइन, त्यो सबै देखिन्छ। र मैले त जहिले पनि एउटा मेरो एउटा थ्योरी छ,
एउटा मधेसको फेस चाहिएको थियो, त्यही भएर सरकारमा फोरम नेपाललाई स्वागत गरियो।
हो त्यो चाहिँ।
ठिक, यो हामी अन्तर्वार्ताको करिब करिब अन्त्यतिर नै छौँ। केही दिन अगाडि सर्वोच्च अदालतले बालकृष्ण ढुङ्गेललाई आम माफी कुन कारणले दिइँदैछ त्यसको सकल फाइल हामीलाई चाहियो भनेर त्यसरी आदेश जारी गरेको थियो। तर सरकारले त्यो फाइल बुझाउनुको साटो आज गणतन्त्र दिवसको दिन सर्वोच्च अदालतको फैसलालाई चुनौती दिँदै बालकृष्ण ढुङ्गेललाई रिहा गरेको छ। सर्वोच्च अदालतको यो निर्णयलाई जुन चुनौती दिने काम भयो नि यो नेकपाको सरकारले, यो चाहिँ कतिको सही हो?
अब यसलाई हेर्नुहोस्, म यो न्यायालय र सरकार जुन छ, सरकारले कुनै पनि निर्णय गर्दाखेरि उसले चाहिँ प्रचलित ऐन कानुनहरूलाई चाहिँ सम्मान गर्नुपर्छ पहिला। अब यो ऐन कानुनको अनुसार छ कि छैन त्यो मेरो, अब म कानुनको विद्यार्थी नभएको यसमा चाहिँ भन्न चाहन्न।
घटनाप्रति जानकार त हुनुहुन्छ नि।
होइन, म भन्दैछु। तर त्यसैले सरकार र जो न्यायालयको बिचको छ नि, यसले एउटा एक किसिमको नदेख्ने किसिमको कन्फ्लिक्ट र नदेख्ने किसिमको अविश्वासको वातावरण चाहिँ सिर्जना गरेको छ। त्यो आफैमा एउटा चाहिँ शुभ सङ्केत होइन भन्छु मैले। न्यायालय हामी तिनवटा इकाइ छ नि, हामीले के कुगरीले सम्मान राखेको छौँ भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यो तिनटै अलग अलग सार्वभौम निकायहरू हुन् र एक अर्काको निकायको बिचमा कुनै किसिमको अन्तर कन्फ्लिक्ट, इन्टरनल कन्फ्लिक्ट, एक अर्काको बिचमा कन्फ्लिक्ट, अविश्वासको वातावरण गर्नु हुँदैन। त्यसैले दुवै पक्षले जुन छ नि, जुन अहिले आयो नि, त्यसलाई चाहिँ मलाई लाग्छ यसलाई अङ्ग्रेजीमा एमिकेबल सल्युसन भन्छ। दुवै पक्षले यसमा के भएको त्यो बारेमा चाहिँ स्पष्ट रूपमा बुझेर चाहिँ आम जनतालाई, नेपाली जनतालाई चाहिँ जानकारी गराउनुपर्छ। म यसमा यति मात्र भन्न चाहन्छु कि न्यायालय र सरकारको बिचमा यस्तो किसिमको द्वन्द्व उत्पन्न हुनु आगामी दिनको लागि चाहिँ शुभ सङ्केतको रूपमा म लिँदिन्छु।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि गणेश शाहजीलाई धेरै धेरै धन्यवाद।
डाँफे टेलिभिजनलाई पनि यो जुन समसामयिक विषयबारेमा बोल्ने मौका दिनुभयो, खास गरी गणतन्त्रको दिवसमा मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै डाँफे परिवारको प्रगतिको शुभकामना गर्दै गर्दछु।
हस् त, धन्यवाद।